झुम्का खानेपानी तथा सरसफाई मुल उपभोक्ता समितिको वार्षिक साधारण सभा उपभोक्ता परिषद सम्पन्न भएको छ। आर्थिक र सांगठनिक प्रतिवेदन सर्वसहमतिले पारित गर्दै बिहिबार 8औं वार्षिक साधारण सभा सम्पन्न भएको हो। नगर प्रमुख शंकरलाल चौधरीको प्रमुख आतिथ्यतामा सम्पन्न साधारण सभामा समितिको उल्लेखित गतिविधिमा आधारित स्मारिका अनुमोदन गरिएको छ। समितिको पहिलो प्रकाशन स्मारिकामा खानेपानीको हरेक गतिविधि समावेश गरी प्रकाशन गरिएको छ। मूल उपभोक्ता समितिका अध्यक्ष केसीलाल चौधरीको सभाध्यक्षतामा आयोजित साधारण सभामा आर्थिक वर्ष 2081 र 82 को संस्थाको प्रगति विवरण तथा आर्थिक वर्ष 2082 र 83 को नीति तथा कार्यक्रम सचिव प्रेम कुमार खड्का र आर्थिक प्रतिवेदन आर्थिक वर्ष 2081 र 82 सहित 2082 मङ्सिर 11 गतेसम्मको कोषाध्यक्ष राममणि सिग्देलले प्रस्तुत गर्नुभएको थियो। सो प्रतिवेदन सर्वसहमतिले पारित भएको छ।
आर्थिक प्रतिवेदन यहाँहरूले पास गर्नु भने चाहिँ ताली लगाइदिनुहोस्, होइन? अब र वार्षिक प्रतिवेदन त खास त्यस्तो केही नै छैन, वार्षिक प्रतिवेदन पनि पास भयो भने ताली मारिदिनुहोस्। अब निर्वाचन प्रक्रियामा अब यो समितिबाट जुन निर्वाचन टोली गठन गरिएको छ, गर्ने विधान संशोधन के हो कसो हो त्यसपछिको कुरा गरौँ। ल धन्यवाद।
प्रतिवेदन पारित गरेसँगै अध्यक्ष केसीलाल चौधरीले समितिलाई विघटन गर्नुभएको छ।
धन्यवाद दिन चाहन्छु। र हाम्रो वास्तवमा यो परीक्षा थियो आज, र यो परीक्षा फेल हुने हो कि पास हुने हो भन्ने हाम्रो एउटा चुनौती थियो। पास भएको रहेछु र डिभिजन सिभिजन थाहा भएन, त्यसकारण यहाँहरूलाई फेरि धन्यवाद दिन चाहन्छु। यो फ्लोर हस्तान्तरण गर्दै हामी यहाँबाट बिदा लिन चाहन्छौँ। धन्यवाद। र म यहाँ दिलीप कार्कीजीलाई यो मञ्चमा बोलाएर आफ्नो विधान अथवा निर्देशिकाको अथवा विधानको कुराहरू राखेर आफ्नो कार्यतालिका अगाडि बढाइदिनु हुन म अनुरोध गर्छु। धन्यवाद।
समिति पुनर्गठनका लागि एक हप्ता समय तोकिएको छ, जसमा निर्वाचन प्रक्रिया अगाडि बढाई पूर्णता दिनेछन्। निर्वाचनका लागि 256 जना पार्षद प्रतिनिधि छन् र 10 जना कार्यसमितिका प्रतिनिधि छन्। कार्यसमितिमा 9 जना प्रत्यक्ष चयन हुनेछन् भने 6 जना समावेशिताले मनोनित गर्ने प्रावधान रहेको छ। समितिको कार्यकाल 4 वर्षको अवधि रहने विधानमा छन्। साधारण सभाको खुल्ला सत्रको कार्यक्रममा वक्ताहरूले समिति चयनमा सर्वसहमतिले गर्न हुन सुझाव दिनुभएको छ। वक्ताहरूले आफ्नो धारणा राख्नुहुँदै खानेपानीलाई थप निरन्तरताको लागि समिति चयनमा सर्वसहमतिले हुनुपर्ने धारणा व्यक्त गर्नुभएको छ। रामधुनी नगरपालिकाका नगर प्रमुख तथा कार्यक्रमका प्रमुख अतिथि शंकरलाल चौधरीले मूल उपभोक्ता समितिको समिति चयनमा सर्वसहमतिको आवश्यकता रहेको बताउनुभयो। उहाँले खानेपानीको स्थापनादेखि नै सहकार्यमा रहनु भएकोले स्थापनाको चुनौती, समस्या र सफलताको जानकारी दिनुहुँदै 61 करोडको योजना सफल गर्नुभयो। यो सबै उपभोक्ताको सहकार्यले सम्भव भएको बताउनुभयो।
म गाउँ विकास अध्यक्ष थिएँ। यतापट्टि नारायण भाइ यहीँ हुनुहुन्छ, नारायण काफ्लेजी उपाध्यक्ष हुनुहुन्थ्यो। गाउँ गाउँमा माग्न जान्थे, धारा किन्नुहोस्, 1000 रुपियाँ थियो त्यतिखेर, अहिले त हजुरहरू 9000 तिर्नुहुन्छ। अनि 1000 माग्न जाँदा एकजनासँग 10 पटक धाउनु पर्थ्यो। म, परशुरामजी, केसीलालजी, नारायण काफ्लेजी, खड्गबहादुर अधिकारी सल्लाहकार हुनुहुन्थ्यो पहिला। धमिलो नाचिरहन्थ्यो अनि हाम्रो टेबलमा लगेर दिन्थ्यो, पैसा त तिर्छु तर यस्तै पानीको तिरौँ, तिर्थे पनि। हेर्नुहोस् कति इमान्दार, वस्तुले पनि खुवाउन सक्ने खालको पानी थिएन। र गुणस्तर पानी खुवाउनको लागि अहिले त मापदण्डै बन्छ अब। त्यसैले यो एसियाली विकास ब्याङ्क, सहरी खानेपानी, नगर विकास कोष, उपभोक्ता, हाम्रो खानेपानी उपभोक्ता समिति र नगरपालिका यतिको चाहिँ संयुक्त सहयोगले यो अगाडि बढेको छ। साथीले भन्नुभयो हिजो 1000 रुपियाँ हामीलाई उठाउन गाह्रो थियो भने अहिले त हजुरहरू 9-9 हजार तिर्नु हुँदैछ। र त्यो तिरेर यो 61 करोडको आयोजना यहाँहरू चाहिँ सम्पन्न गर्नुहुँदैछ। त्यसैले खानेपानी आफैमा होइन, हजुरहरूको हातमा छ यो सफल गर्नेमा। यो सफल गर्नुभयो भने भारतको जस्तै जल ही जीवन है भनेर महत्त्व चाहिँ त्यो दर्शियो। पानीको महत्त्व हामीले बुझ्यौँ अब भनेर चाहिँ त्यो दर्शिन्छ। त्यसैले चाहिँ हजुरहरूको सहयोग निरन्तर चाहिन्छ।
उहाँले नगरमा खानेपानीको ठूलो योजना सफल गरेसँगै रामधुनी मन्दिरमा 108 धारा तथा धार्मिक पर्यटन विकास कार्य अगाडि बढाएको, 15 शैय्याको नगर अस्पताल अन्तिम चरणमा रहेको, झुम्का आधारभूत अस्पतालबाट बिमा रेफर सम्पन्न भइसकेको लगायतका विकासका कार्यहरूमा नगरपालिका पछि नहट्ने बताउनुभयो।
8 धारा हजुरहरू जानु होला हेर्नलाई, 108 धारा त्यहाँ निर्माण हुँदैछ। हाम्रो जनताले दुःख पायो भनेर चाहिँ हामीले महसुस गरेर स्वास्थ्य बिमा ल्याउनु पर्छ भन्ने बारम्बार यो कुरो उठाइरहँदा मलाई कतिजना त फोनबाट भन्नु, अर्काको नगरपालिकामा गएर दुःख काट्छु, लाइनमा उभिनुपर्छ, के हो यो, कहिले आउँछ? अनि 396 अस्पताल भर्चुअल शिलान्यास भयो केपी ओलीबाट, त्यसमध्येको चाहिँ 81 कि 82 नम्बरको चाहिँ रामधुनीमा पर्यो, साथीहरू पार्नुभयो। त्यो चाहिँ 15 बेडको हो, बक्लौडीमा बन्दैछ। अनि त्यो चाहिँ के अरे झन्डै 18 महिनापछि मात्र त्यो बिल्डिङ दिने भएकोले जनता चाहिँ के अरे दुःख पाइरहेको अवस्था रहेकोले झुम्कामा आधारभूत अस्पताल खडा गरी स्वास्थ्य बिमा स्वीकृति गराएर लिएर आइयो। त्यसैले धेरै क्षेत्रमा चाहिँ ठुल्ठुलो आयोजनाहरू, त्यो बक्लौडीको पनि 19 करोडको रहेछ त्यो बन्दै गरेको।
झुम्का खानेपानी देशकै गौरवको रूपमा संरचना पाएको नगर उपप्रमुख तारा थापाले बताउनुभयो। यो आयोजना नगरको गर्व गर्ने योजना रहेको र देशकै ठूलो दोस्रो योजना सफलताले दीर्घकालीन खानेपानी सोचको कार्य सफल भएको बताउनुभयो।
आज 8औं वार्षिक साधारण सभा मनाउँदै गर्दाखेरि आज हामीले देशकै गौरवको रूपमा हामीले यो संरचना पाएका छौँ र यो खानेपानी झुम्का खानेपानी मूल उपभोक्ता समितिले आयोजना गरेको यो कार्यक्रममा हामी सहभागी हुँदै गर्दाखेरि यहाँले देख्नुहुनेछ हाम्रो ठुलो संरचना हाम्रो अगाडि छ। यो संरचना एउटा देशकै मलाई लाग्छ, मैले जहाँसम्म जानकारी पाए अनुसार देशकै दोस्रो ठुलो संरचना हो। पक्कै पनि यो हाम्रो गौरवको कुरा हो र हामी रामधुनी नगरपालिकाले यो गर्व गर्ने आयोजना मध्ये, कार्यक्रममध्ये एउटा यो प्रमुख एउटा हाम्रो गर्व गर्ने एउटा आयोजना हो। यो आयोजना सम्पन्न गरेर हाम्रो दीर्घकालीन खानेपानी आवश्यकता जो चाहिँ एउटा हामी खानेपानी जस्तो जो बिना चाहिँ हामी राम्रो जीवन परिकल्पना गर्न सक्दैनौँ, त्यो आयोजना आज हामीले सम्पन्न गरेका छौँ। सम्पन्न गरेको आयोजनामा यो चाहिँ एउटा रामधुनी नगरपालिकाले पनि, पालिकाले पनि, स्थानीय सरकारले पनि अपनत्व लिएको छ। वास्तवमा हामीले अपनत्व लिएका छौँ। यहाँहरूको चाहिँ विभिन्न चाहिँ समयमा आएका समस्याहरूलाई हामीले सहजीकरण गर्दै त्यसमा पनि हामीले सहकार्य गर्दै भएका समस्याहरूलाई समाधान गर्नका लागि रामधुनी नगरपालिकाले बेला बखतमा बेला बेलामा हामीले चाहिँ त्यो किसिमको भूमिका खेल्दै आएका छौँ।
उहाँले समिति सहमतिबाटै नयाँ नेतृत्वको चयन गर्न अनुरोध गर्नुभएको छ।
यहाँहरूको जुन बन्द सत्र छ, जुन नयाँ कार्य समिति, नयाँ नेतृत्व चयन गर्ने कार्यक्रम छ, म त्यसको लागि आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, वर्षका हामीले सहमतिबाटै जुटाउँ, सहमतिबाटै हामीले चाहिँ नयाँ नेतृत्वको चयन गरौँ, म आग्रह गर्न चाहन्छु। र मैले आशा गरेको छु, मलाई आशा छ अब आउने नेतृत्व, अब आउने समिति, नयाँ कार्य समिति अहिलेको जस्तै सक्षम र कुशल नेतृत्व हुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। र हामीले यो आयोजना सम्पन्न गर्दै गर्दाखेरि अब हाम्रो पनि दायित्व हो यो संरचनालाई, यो आयोजनालाई, यो समितिलाई हामीले चाहिँ कसरी अगाडि बढाउने, यहाँ भएका संरचनाहरूलाई कसरी संरक्षण गर्ने, सम्वर्धन गर्ने, यो सबै हामीहरूको दायित्व हो र यो दायित्व यहाँले निर्वाह गर्नुहुनेछ भन्ने कुरा मैले विश्वास गर्दै।
यसैगरी कार्यक्रममा सुनसरी खानेपानी संस्थानका अध्यक्ष डम्बर सिगदेल, झुम्का खानेपानीका सल्लाहकार ईश्वर घिमिरे, वडा नम्बर 3 का वडाध्यक्ष बुधनारायण चौधरी, नेकपा एमाले रामधुनी उपाध्यक्ष खेम पौडेल, नेपाली कम्युनिस्ट पार्टी रामधुनी अध्यक्ष बलराम चौलागाई, रासोपा रामधुनीका अध्यक्ष डिली गोरागाई, सिंगिया खानेपानीका प्रतिनिधि दिलु राई र इटहरी खानेपानीका अध्यक्ष याम सुब्बाले आफ्नो धारणा राख्नुहुँदै खानेपानीमा राजनीतिक सिन्डिकेटलाई हटाएर उपभोक्तालाई निरन्तर स्वच्छ खानेपानीको पहुँच पुर्याइरहनुपर्ने सुझाव व्यक्त गर्नुभएको छ।
पानीले नै यो जीव र जगत अडिएको छ, त्यसैले त्यसको प्रयोग र त्यसको व्यवस्थापन चुनौतीको रूपमा रहेको छ। यस सन्दर्भमा खानेपानी संस्थानहरू तथा उपभोक्ता समितिहरूले खेलेको भूमिका र उहाँहरूले निर्वाह गर्नुभएको जुन जिम्मेवारी छ त्यसले अहम भूमिकाहरू खेल्छ।
वास्तवमा झुम्का खानेपानी जहिलेदेखि स्थापना भयो, स्थापना कालदेखि म पनि स्थापना कालको कार्य समितिको सदस्य भएको नाताले गर्दा अहिलेसम्म पनि म यो खानेपानीमा प्रत्यक्ष अप्रत्यक्ष रूपले संलग्न छँदैछु, हेरिराखेको छु। वास्तवमा पहिलेको अवस्था र अहिलेको अवस्थामा धेरै फरक छ। जहाँ 2000-2500 घरधुरी भएको अवस्थामा सुरु गरेको अहिले 5000 7000 घरधुरी भएको छ। त्यसले गर्दा पनि प्रत्येक घरले एउटा परिवारले प्रत्येक दिन 1000 लिटर पानी खपत गर्न पाउनु भएको छ यहाँहरूले। तर यो खानेपानीका साथीहरूले मात्र नभएर तपाईँहरूकै सहयोगले भएको।
आज यो झुम्का खानेपानी पहिलाको भन्दा अहिले निकै उन्नति प्रगति गरेर अगाडि बढिसकेको छ र यसमा म पनि आफ्नो क्षेत्र आफ्नो ठाउँबाट यो खानेपानीलाई सहयोग गरिरहेको छु र मेरो 3 नम्बर वडामा दुईटा खानेपानी रहेकोले उता पनि सहयोग गर्नुपर्छ, यता पनि म केशरीलालजीलाई सहयोग गरिरहेको छु र आगामी दिनमा यो खानेपानी उन्नति प्रगति गर्दै जाओस् भन्दै म गर्नुपर्ने उहाँहरूको साथमा रहनेछु।
2053 सालबाट स्थापना भएको खानेपानी संस्था परशुराम चौधरीको अध्यक्षतामा सुरु भएको आज हामी यो लगभग 30 वर्षको अवस्थामा आज यो उन्नतिको चरणमा हामी आज यो 8औं वार्षिक साधारण सभामा आइपुगेका छौँ। आम उपभोक्ताहरूका समस्याहरूलाई, असन्तुष्टिहरूलाई पनि समाधान गर्न सक्ने किसिमको योग्य, सक्षम र चुस्त दुरुस्त किसिमको नेतृत्व प्रदान गर्न सकोस् र स्वच्छ र सफा खानेपानी प्रदान गर्न सकोस् भन्ने कुरा राख्दै।
सभा नेतृत्व परिवर्तनको पनि साधारण सभा भएको हुँदा यसको विशेष महत्त्व पनि छ। जुन हिसाबमा चाहिँ हामीले राजनीतिक सिन्डिकेट लागू गरेर कुनै पनि संस्थामा चाहिँ लाइफमा चाहिँ अगाडि बढ्न चाहन्छौँ, लान चाहन्छौँ, त्यो समय परिस्थिति सन्दर्भ र शक्ति केन्द्रहरू फेरबदल भएको स्थिति छ। जुन हिजोकै अवस्थाबाट आज हामी जाने अवस्थामा अगाडि बढ्यौँ भने त्यसले निकट भविष्यमा पनि यो संस्थाको उन्नति प्रगतिको निम्ति पनि अप्ठ्यारो पर्न सक्छ। त्यो भएको हिसाबले यहाँ हुने यसका अहिले जिम्मेवार व्यक्तित्वहरूलाई सहकार्य सहमति अनुसार सबै क्षेत्र र सबै व्यक्तित्वलाई समेटेर यो खानेपानीलाई अगाडि बढाउनको निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो झुम्का क्षेत्रमा सामाजिक क्षेत्रमा भएका सामाजिक संस्थाहरूको स्कुलको लगायतको क्याम्पसको लगायत जुन जुन सामाजिक संस्थाहरू छन्, यी सामाजिक संस्थाहरू एकदम जकटिएर रहेको अवस्थामा सामाजिक संस्थाहरू छन्। त्यो प्रमुख कारण भनेको चाहिँ यहाँनिर एउटा ठुलो खालको एउटा लामो समयदेखि हामीले राजनीतिक सिन्डिकेटको सुरुवात भएको छ। त्यो कारणले गर्दा यी संस्थाहरूको उन्नति प्रगति र जुन रूपमा संस्थाले एउटा गति दिनुपर्ने हो त्यो गति दिइराख्न सकेको छैन। जस्तो कि कुनै खानेपानीमा एकजना लेखापाल नियुक्ति गर्नु पर्यो, यहाँ आउने समितिले तत्काल पार्टी कार्यालयमा गएर को नियुक्ति गर्ने भन्ने खालका छलफल गर्ने खालको समितिहरू, त्यस्ता खालका समितिहरू र यो आफ्नो आवश्यकता अनुसार आफ्नो पदीय जिम्मेवारी अनुसार चाहिँ निर्णय गरेर अगाडि जान सक्ने खालको समिति बनोस्।
साधारण सभामा उपस्थित उपभोक्ताहरूले विधान संशोधन र पानी शुल्क रकम पुनर्विचार गर्न उपभोक्ताहरूले माग गरेका छन्। विधान संशोधनमा प्रत्येक धाराका घरधुरीले मताधिकार पाउनुपर्ने माग गरेका छन्। हाल निर्देशिका अनुसार पार्षद छनौट विधि रहेको छ। अध्यक्ष पदका लागि खुल्ला प्रतिस्पर्धा हुनुपर्ने, योग्यता तोक्नुपर्ने, पानी शुल्कमा पुनर्विचार गर्नुपर्ने माग राखेका छन्।
त्यसै गरी क्षेत्र नम्बर 4 नम्बर 4 का संयोजक श्री कृष्ण पोखरेलज्यूलाई, क्षेत्र नम्बर 6 का संयोजक श्री सम्झना पौडेलज्यूलाई म यो लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल।
त्यसै गरी क्षेत्र नम्बर 9 का श्री दिल्ली नारायण श्रेष्ठज्यूलाई म 10 का संयोजक श्री सुगलाल चौधरीज्यूलाई यो प्रमाणपत्र बुझिदिनु म हार्दिक अनुरोध गर्दछु।
ल भयो।
उहाँ सहसंयोजक हुनुहुन्छ। क्षेत्र नम्बर 10।